खाल्टा खुल्टी र धुलो खाँदै जंगल पार गरे लगतै फेरि एउटा लामो पुल निर्माण हुँदै गरेको देखिन्छ। यो पुलमा गडर हालिसकिएको तर बाँकी काम भने थप्प देखिन्छ। यो हो देवदह भलुही क्षेत्र। यहाँ सानो बजार विस्तार हुँदै गरेको देखिन्छ, तर सडक विस्तार यहाँ शून्य देखिन्छ। दर्शकवृन्द नमस्कार, आज फेरि पनि अर्को भिडियोमा स्वागत छ। एसियन हाइवेको मापदण्डमा विस्तार हुन लागेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत विस्तारको क्रममा निर्माण हुन लागेको बुटवल नारायणगढ सडक खण्डको दुई सेक्सनहरूमध्ये सेक्सन नम्बर 2 अन्तर्गत पश्चिम साइड बुटवलतर्फको दृश्य आजको भिडियोमा देखाउँदैछु। आजको भिडियोमा देवदह नगरपालिकाको खैरेनी शीतल नगरमा बनेको 500 मिटर पिच, घोडाको जंगलमा उड्दै गरेको धुल्याम्मे अवस्था, पिच बेसको लागि बनाउँदै गरेको अल्पत्र अवस्था, सडक निर्माण फेरि सुचारू हुन लागेको बुटवलतर्फको दृश्य। यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् है त। नेपालमा एसियन हाइवेको मापदण्डमा निर्माण हुन लागेको पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा रहेको छ। आजको भिडियोमा देवदह नगरपालिकाको खैरेनीबाट बुटवलसम्मको सडक र यस आसपासका पछिल्लो अवस्थाको दृश्य देखाउँदैछु। यो हो खैरेनी। यो बजार क्षेत्रमा पुरानो पिच उक्किसकेको र नयाँ सडक विस्तारको अझै कुनै सुरसार नदेखिएकोले धुलो र हिलोको समस्या यहाँका मानिसहरूले भोग्दै आइरहेका छन्। बजार क्षेत्रको विस्तार भने बढ्दो रहेको छ। यहाँ आइपुग्दा आज हाट बजार लागेको रहेछ। हाट बजार एक फन्को घुमेपछि अब हाइवे हुँदै पश्चिमतर्फको यात्रा सुरु हुन्छ। यो खैरेनीको पश्चिमतर्फ हो। यहाँ निकै धुलो उडेको देखिन्छ। सडक विस्तार गर्दा गर्दै छोडिएको देखिन्छ। बन्न लागेको सडक भने निकै फराकिलो देखिन्छ। धुलो कम गर्न पानी हाल्ने काम भएको भए पनि सडकमा यात्रा गर्न भने त्यति सहज छैन। खाल्टा खुल्टीले गर्दा निकै असहज हुन्छ यो सडकमा यात्रा गर्न। अहिले यहाँको सडकको अवस्था हेर्दा पिच बेसका लागि केही बेस लेयरहरू बनाइसकेको देखिन्छ। दुवै साइडमा बिजुलीका पोलहरू व्यवस्थित भइसकेको देखिन्छ। साना ठुला पुल र कलभटहरू निर्माण भइसकेका छन्। यो हो शीतलनगर। खैरेनी कटे लगतै केही पर धुलो खाँदै अगाडि आएपछि शीतलनगरमा करिब 600 मिटर पिच बनेको देखिन्छ। यो पिच नै बुटवल नारायणगढ विस्तारको दोस्रो सेक्सनको पश्चिमतर्फको बनेको पिचको एक टुक्रा दृश्य हो। यसपछि भने बुटवलसम्म पिच कतै कुनै ठाउँमा बनेको देखिँदैन। खाल्टाखुल्टी र धुलोमा यात्रा तय गर्नुपर्ने हुन्छ। यहाँ यो एउटा लामो पुल एक साइडको पुल निर्माणपछि सञ्चालनमा आइसकेको छ।
अब यस लगत्तै यो घोडा क्षेत्र हो। घोडाको पश्चिमतर्फ यो जंगल रहेको छ। जंगल क्षेत्रको सडक खण्डमा धुलो निकै उड्ने गरेको छ। यहाँ बस्ती नभएको हुँदा कसका लागि किन पानी हाल्नु पर्यो भने जस्तै भएर होला धुलो गजबले उड्ने सडक बनेको छ। यस सडक खण्डको केही भागमा पिच बेसका लागि काम भएको देखिन्छ भने पश्चिमतर्फ भने पिच बनाउन तयारी अवस्थामै छोडिएको देखिन्छ। अब भने पुनः काम तीव्र रूपमा सुचारू हुन साथ बन्न पनि सक्छ भन्न सकिँदैन। खाल्टा खुल्टी र धुलो खाँदै जंगल पार गरे लगतै फेरि एउटा लामो पुल निर्माण हुँदै गरेको देखिन्छ। यो पुलमा गडर हालिसकिएको तर बाँकी काम भने थप्प देखिन्छ। यो हो देवदह भलुही क्षेत्र। यहाँ सानो बजार विस्तार हुँदै गरेको देखिन्छ, तर सडक विस्तार यहाँ शून्य देखिन्छ। फेरि लामो जंगल प्रवेश गर्नुपर्ने हुन्छ र धुलो खाँदै अत्तालिँदै जसरी पनि यो दूरी पार नगरी सुखै हुन्न। अब बुटोल सहरको नजिक आइपुग्न लाग्दा केही सास्ती कम हुन्छ कि भन्ने हुन्छ, तर अझै केही दूरीमा उस्तै छ, धुलो उड्दैछ। कतै काम सुरु भएकै छैन भने कतै अलिअलि काम गरेको जस्तै देखिन्छ। यो हो बुटोल। बुटोल प्रवेश गरे लगत्तै यहाँ भने डोजर चलेको बल्ल देखियो। सडक निर्माणको काम फेरि सुचारू भयो कि भन्ने संकेत देखिन्छ। निर्माणको काम फेरि सञ्चालनमा आए पनि यो सडक खण्ड पुरै 114 किलोमिटर बन्न अब पुरा 10 वर्ष लाग्छ कि? भिडियो हेरिदिनु भयो तपाईलाई धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।